सन्चै हुनुहुन्छ, कुशल मङ्गल हुनुहुन्छ। अनि त्यही नै हो, फेरि पनि हाम्रो च्यानलमा स्वागत छ। फेरि पनि त्यहाँ देख्नुभयो बाइक, यति राम्रो बाइक छ त्यहाँ। बाइकले गर्दा भड्किहाल्ने है। आइया, हजुर। अब आज हामी जाँदैछौँ सेजमिना दिदीको घर, किनभने आज हाम्रो बेलुकाको प्लान के छ भने भेनासँग फिसिङ जाने। धेरै भयो थियो प्लान बनाएको, 2 महिना जस्तो भयो होइन, तर आउने मेसो कहिले मिलेको थिएन। जस आज चाहिँ मिल्दैछ, त्यही भएर सबै कुरा रेडी छ। बस हामी जाने, बेलुका कुर्ने, अनि भेना अनि उहाँको साथीहरू पनि आउँदै हुनुहुन्छ भन्ने सुनेको छु। अनि त्यही भएको भएर जाँदैछौँ, जान्छौँ, दिउँसो यत्तिकै बस्छौँ, बच्चाहरूसँग गफ गऱ्यो, बस्यो, बेलुका भएपछि अनि फिसिङ जान्छौँ।
कहाँ हो जाने फिसिङ चाहिँ?
हामी फिसिङ जाने भनेको रेड क्लिफ, किपारिङ पनि भन्छ होइन ट्रेन लाइनमा चाहिँ, तर हो चाहिँ रेड क्लिफ, किपारिङ चाहिँ तिम्रो पुरानो नाम हो होइन। त्यही रेड क्लिफको एजमा चाहिँ हामी अस्ति नै एकचोटि गएको थियौँ त्यो लोकेसनमा। त्यो दिन चाहिँ भ्लग बनाउन पाइएन, तर अब आज मेसो मिलेको छ, त्यही भएको भएर बेलुका त्यहाँ जाने, अलिअलि भिडियोज खिच्ने, होपफुली माछा मारिन्छ अलिअलि होइन, त्यही नै हो। ल भयो।
रिभर आउने हो। Hi guys, I am back. म चाहिँ यहाँ दिदीको घरमा छु। सफल चाहिँ यहाँ के गर्दै हुनुहुन्छ हजुर?
अलिअलि गाड्ने, सुकेको पातहरू लहराहरू फाल्दै।
कस्तो राम्रो राम्रो करेला फलेछ यहाँ। करेला फलेछ, त्यसपछि घिरिम्ला फलेछ। यहाँ बचिला बचिला लारेछ कति धेरै। त्यसपछि यो हुन्छ नि, हजुरहरूलाई थाहा छ कि थाहा छैन, यो के भन्छ अरे, बनधनियाँ। कस्तो मिठो हुन्छ यो, यसको चटनी। साग पनि यस्तो राम्रो भएछ। आँपको पनि मुना पराउला जस्तै भयो। ए मुना रे फुल। Look at the tomato, guys. यसको चटनी भोलि पर्सि के भन्छ अरे पाकेसी खान कम त मिठो हुन्छ। अहिले नै मुख रसाइसक्यो। यता चाहिँ खुर्सानी छ, यता चाहिँ गाभा छ, खलखलो गाभा, खलखलो गाभा। यहाँ चाहिँ अम्बा फलेको थियो अस्ति नै, भित्र रातो हुने होला, कस्तो मिठो थियो है।
कति मिठो भएको थियो।
अब यहाँ भोलि पर्सि पपैया पनि फल्छ होला। पपैया अल्सो। यहाँ चाहिँ फर्सीको झार छ, फलेको चाहिँ छैन।
Three, two, one, go!
Looking at the forest, I sit for hours, telling all the bluebirds, the stars are cool.
Pretty little baby. I mean, I remember you.
Yay! आज हाम्रो प्लान भनेको चाहिँ फिसिङ। धेरै भयो थियो फिसिङ नगरेको होइन। अनि आज सबैजना मिलेर भेना, म, भेनाको साथी भएर आज चाहिँ रेडक्लिफको चाहिँ यो बिचतिर चाहिँ फिसिङ गर्न आएको है। Let's see how it goes, let's see how many fish that we catch. अनि धेरै समात्यो भने ठ्याक्कै अब लिगल साइजको समातियो भने चाहिँ गएर डिनर हुन्छ आज, भएन भने it will just be a fun night. Let's see how it go guys. ढुक्क हुनु न। यो चाहिँ हाम्रो फिसिङ गियर। भेना चाहिँ बल्छी सल्छी हाल्दै हुनुहुन्छ। अलिकति टाइम लाग्ला तर राम्रोसँग हाल्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। त्यति गऱ्यो भने त माछा कसो नपर्ला त नि, होइन त नि भेना? हो कि होइन? Welcome to our channel once again. I think last भिडियोमा नि हुनुहुन्थ्यो होला एउटामा, आज फेरि अर्को भिडियो। हेलो दाइ, hello, welcome to our channel. हजुर आज कस्तो लागिरहेछ? हजुरको आज एक्सपेक्टेसन के छ? फिसिङ आएको छौँ है।
अलिकति माछा पर्छ कि भन्ने एक्सपेक्टेसन भइरहेछ।
हजुर।
2 हप्ता अगाडि आइएको थियो।
हजुर।
आज अलिक चिसो चिसो पनि छ।
हजुर।
हप्ता अगाडि आइएको थियो, अलिकति परेन त्यो बेला अब त्यति टाइम दिन सकिएन। आज चाहिँ जस अब टाइम दिएर अब फ्यामिलीसँग यसो बसेर आज चाहिँ पर्छ कि भन्ने एक्सपेक्टेसन अलिक बढी
हजुर। त्यही त नि, विकेन्ड सँगै नबसेको पनि धेरै भयो नि त, बसेर गफ नगरेको।
धेरै भयो।
गफ गर्ने बाटो पनि हुन्छ, माछा पऱ्यो भने खाम्ला, नपरेको गफ गर्ने बाटो भयो।
आफ्नो ठाउँमा छ होइन, रमाइलो हो।
त्यही त नि। हजुर।
एउटा भेटघाट, एउटा गेट टुगेदर एउटा हुन्छ नि, सबै कुरा बसेर गफसफ गरेर एउटा माछा भनेको त त्यो एउटा के भनिन्छ, एउटा बाटो माध्यम मात्र भयो क्या त्यो।
त्यही त नि। अनि हजुरको हप्ता कस्तो गयो त?
हप्ता राम्रै थियो, अब कामसाम नि छँदैछ, आफ्नो ठाउँमा छँदैछ।
हजुर, काम भनेको त अब यहाँ आएर नगर्ने त कोही पनि छैन, एका दुई बाहेक है।
नगर्ने कुरै होइन, अब फ्री टाइममा यसरी आउनु, यसरी भेट्नु, यसरी यो टाइम पनि लिइरहनु पर्दो रहेछ क्या, एउटा काम सँगसँगै अरू पनि लिनु पर्दो रहेछ भन्ने चाहिँ छ।
त्यही त नि। त्यही त नि। त्यही त नि। हस् दाइ, thank you, thank you so much for your interview.
Thank you, Interview भन्दा नि एउटा हुन्छ नि आफ्नो गफगाफ।
त्यही त नि, गफगाफ भन्ने कुरो चलि नै रहन्छ, तर भिडियोको लागि चाहिँ धेरै धेरै धन्यवाद फेरि पनि।
एकदम धेरै धेरै। कस्तो भइरहेछ त माहौल?
रमाइलै छ, चिसो चिसो छ होइन। सिडनीको चिसो जति चाहिँ छैन यहाँ चाहिँ, तर पनि चिसो छ। आज फिसिङ आएको छौँ होइन, भेनाको साथी म भएर आएको छौँ। आज चाहिँ बेसिकली अब माछा मारौँला भन्दा नि बसेर मिठो मिठो गफ गरौँला भनेर नि हो। खासमा माछा पार्न पाए त साह्रै नै रमाइलो हुन्थ्यो होइन, भए पनि हुन्छ नि त, धेरै पछि भेटियो, फेरि अब गफ गफ गर्न पाइयो, त्यही नै त हो रमाइलो।
एकदम रमाइलो हुन्थ्यो।
माछा पऱ्यो भने झन् रमाइलो हुन्छ त्योभन्दा माथि। त्यही नै हो मेरो
धेरै पछि भेटघाट भयो।
त्यही त नि।
होइन, अब के कस्तो छ, के एक्सपेक्टेसन छ, कतिको माछा पारिन्छ, कतिको अब भोलि के छ, कामसाम छ कि केही छैन, अब के के छ, विकेन्ड बिदा छ कि के भइरहेछ हजुरको?
पहिलो कुरो त माछा चाहिँ एउटा मात्रै पार्न पाए पनि सबैलाई पुग्छ हेर्नु है। 40 सेन्टिमिटर्स भनेको चाहिँ लिगल लिमिट हो नि त यहाँको। त्यो भइसकेपछि त्यति भए पनि पुग्छ हामीलाई। अब भोलिको काम गर्नुपर्दा चाहिँ भोलि चाहिँ म युजली के गर्छु भने स्याटरडेजमा सिडनीको एउटा काम चाहिँ घरै बसेर गर्छु, 3 घन्टा 4 घन्टा हेरी हेरी होइन, काम हेरी हेरी त्यही नै गर्छु। त्यो बाहेक त केही पनि छैन। विकेन्ड युजली अफ नै हुन्छ। अब अहिलेको काम भनेको विकडेज मात्रै हुन्छ, प्लस सिडनीको त्यो काम गरेर नै हो, अरू त केही पनि छैन। त्यही नै भन्छु म चाहिँ।
ल हस् त, thank you so much.
धेरै धेरै धन्यवाद, मेरो पनि भिडियो खिचिदिनु भयो।
अलिकति कुरा भन्ने नि भयो होइन।
त्यही त।
Thank you so much.
ल हस्, फिसिङ कन्टिन्यू गरौँ।
हस्।
हस् ल।
चाहिँ भेना यता बस्नुभएको छ, दाइहरू यता बसेर टक्क फिसिङ गरिराख्नु भएको छ। धेरै पछिको हाम्रो प्लान, अघि नै मैले भने नि, प्लान सक्सेसफुल चाहिँ आज भयो। आफ्टर अ लङ डे यसरी आयो, बस्यो, हावा खायो, गफ गऱ्यो, रमाइलो हुन्छ जे होस्। Guys, okay guys, this is the first catch of the day, catch of the night, I'm sorry. अब यो लिगल लिमिटभन्दा छोटो छ होइन, त्यही भएर छोडिदिनुपर्छ कि। Okay guys. Second catch of the night. कुन क्याच? तर अलिक यो पनि सानो छ क्या, घरमा दिनु पाइन्न। आइया, छिटो छिटो निकालेर फालिहाल्नुपर्छ, फेरि अलिक के होला बिचरा है त। Another one. रातिको 10:30 जस्तो भइसक्यो, हामी यहाँ बसेर फिसिङ गरिरहेछौँ। भेना चाहिँ यता हुनुहुन्छ। भेना, आज कस्तो भइरहेछ? जाडो छ है? हजुर, घ्याम्म लाएर बक्कु जस्तो लाएर न्यानो भएर बस्नुभयो। त्यो चाहिँ हुनुपर्छ।
नखाम भने जस्तो गरेर आयो।
पर्छ पर्छ, फेरि पार्नुपर्छ अहिले। अघि पारे। दाइ चाहिँ बल्ल आउनुभयो आज। आज काम रहेछ दाइको, त्यही भएर अनि यसो आउनु। यस्तो जाडोमा टाउका चिसो भएन हजुरलाई पनि?
भइरहेछ अब।
हो? फिसिङ कतिको मनपर्छ त हजुरलाई?
त्यही भएर त कामबाट डाइरेक्ट यतै आएको।
हामीले पनि अघि तिन चारवटा माछा पारिएको थियो। घर लान मिल्ने चाहिँ एउटा माछा थियो, एउटा बुढोले लिएर गयो।
ठिक छ अरू?
एकदम ठिक छ। हजुरको के छ सुनाउनु? हप्ता कसरी गयो?
ऊ काम अब 10 बजे काम भ्याएर सिधै यता।
अलिअलि रमाइलो गर्नु पर्यो जाडा। हुन्छ, हुन्छ, हस्। ओ, भेनाको पर्यो ल, माछा पर्यो, माछा पर्यो, ल, माछा पर्यो, ओए, पर्यो, ओए, फुस्केला, फुस्केला, ओए। सही हो, सही हो, सही हो, सही हो। पख्नु है, पख्नु है। ओहो नि त। सही हो, सही हो। डेन्जर ठुलो परेछ कि। सही हो, सही हो, सही हो।
ए, भयो, निस्क्यो।
सही हो, सही हो। ओहो, भेना ल बधाई छ, ल बधाई छ, पर्यो, पर्यो, पर्यो।
स्क्विड हाल्दै थिएँ मैले।
हजुर। पख्नु। बाहिर जाला, बाहिर जाला, खोइ, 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 भेनाको सेकेन्ड क्याच टुडेको। टुडेको अरे फेरि मैले, यी आमा। यहाँ आँखै परेछ क्या।
तान्नु भयो नि त, नखाइकन।
ल भेना, फेरि पनि बधाई छ है।
आजलाई हाम्रो फिसिङ पनि सकिएको छ। अलमोस्ट I think 11 बजिसक्यो रातिको, होइन? चिसो बढ्यो। आजलाई fishing done. Next time maybe अर्को ठाउँमा गएर फिसिङ गर्ने। परेको माछाहरू चाहिँ देखाउन पाइनँ है, एउटा ब्यागमा राखेको थियौँ। Anyways, thank you so much and we'll see you in another video.